मदन भण्डारीले यो देशको कम्युनिस्ट आन्दोलनमा धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ। ती योगदानहरूलाई हामीले पछ्याइरहनेछौँ, अनुसरण हामीले होइन, हामीले अनुसरण गरिरहनेछौँ।
आजको एमाले मदन भण्डारीको एमाले हो कि होइन? हो कि होइन? ठ्याक्कै भन्नुहोस्।
हो, आजको एमाले होइन, त्यो विषय अलग विषय हो।
कसरी विद्या भण्डारीलाई सदस्यता नपाउने पनि एमाले जबज हुन्छ?
त्यसमा के छ भने त्यो विषय अलग विषय हो, त्यो एउटा निर्णयको कुरा हो, होइन, त्यो सैद्धान्तिक कुरा, त्यो टेक्निकल कुरा भयो, त्यो टेक्निकल कुरा भयो।
जुन संविधानले रोक्दैन, कानुनले रोक्दैन, तपाईँको पार्टीको विधानले रोक्दैन, केले रोक्यो भन्नुहोस् त?
आज म यति भन्छु कि हो, कतिपय व्यक्तिहरूमा, कतिपय चाहिँ नेता कार्यकर्ताहरूमा जबजलाई चाहिँ सही ढङ्गले बुझ्ने, त्यसलाई सही ढङ्गले अनुसरण गर्ने कुरामा सबैमा समरूपता छैन होला, तर आज नेकपा एमालेको मूल रूपमा मार्गदर्शक सिद्धान्त जबज हो।
उता प्रचण्ड बाटो कुरेर बसिरहेका छन्,
प्रचण्डले थापेको ढोक्सामा नेकपा एमाले पर्दैन, एमालेको कार्यकर्ता पर्दैनन्।
पर्दैन।
यो एमाले हो, यो मैले ग्यारेन्टी गर्छु, यो मैले ग्यारेन्टी गर्छु।
अनि तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ आज? तपाईँहरू नै जाने होला क्या भोलि असन्तुष्टि भयो भने?
यदि प्रचण्डले कहीँ ढोक्सा राख्नु भएको छ भने त्यो ढोक्सा सधैँभरि रित्तै हुनेछ, त्यो रित्तै हुने ढोक्सा हो, त्यसमा कोही माछो पर्नेवाला छैन।
रित्तै भोलि तपाईँ गएको देख्न पाइँदैन नि त।
कोही पनि नेकपा
तपाईँ जानुभयो भने
एमालेमा छ, यसलाई अझै विशाल बनाइन्छ, अझै सुदृढ बनाइन्छ।
होइन नेकपा एमाले विधि विधान भन्दा पनि व्यक्तिको चाहना अनुसार चल्न थाल्यो होइन त। अब 3 महिना पनि टेक्दैन तपाईँको विधान।
होइन, हामीले त्यही भएर होइन, त्यही भएर
अस्ति गोदावरीमा एउटा विधान बनाउनु भयो, यहाँ आएर अर्को बनाउनु भयो, अब भोलि पर्सि अर्को बनाउने होला तपाईँहरूले।
हो महाधिवेशन हो। महाधिवेशन चाहिँ यो नेकपा एमालेको सर्वोच्च निकाय हो। यसले चाहिँ आफ्ना सम्पूर्ण पुराना निर्णयहरूलाई बदलेर नयाँ निर्णय गर्न सक्ने क्षमता अधिकार यो महाधिवेशनले राख्छ। त्यो हाम्रो वैधानिक व्यवस्था नै हो, त्यो विधानभन्दा बाहिर छैन। त्यो गर्न हुन्थ्यो कि हुन्थेन, त्यो गर्न कति उचित भयो भन्ने कुरा भोलिका दिनमा समीक्षाको विषय बन्ला, बन्नु पनि पर्ला, हामीले बनाउला पनि। तर अहिले चाहिँ महाधिवेशनको हलले अन्तिममा जे निर्णय गर्यो त्यो कुरा लागू गरेर हामी चुनावमा गइरहेका छौँ। नेकपा एमालेलाई कस्तो पार्टी बनाउने, यसलाई कसको पार्टी बनाउने, यसले चाहिँ यसको सङ्गठनात्मक जीवन विधिसम्मत चलाउने, यसलाई सामूहिकतामा चलाउने, यो चाहिँ विचार प्रधान हुने लगायतका एजेन्डामा अहिले जुन छलफल चलिरहेको छ यो महाधिवेशनको क्रममा, यी सबै विषयहरूलाई संश्लेषण गरेर केन्द्रीय कमिटीले एउटा सही र उचित निष्कर्ष निकालेर पार्टी पङ्क्तिमा देशमा लागू गर्नेछ।
महाधिवेशन प्रतिनिधि हुनुहुन्छ होइन, आज नयाँ नेतृत्व छान्दै हुनुहुन्छ, एउटा ऐतिहासिक अवसर पनि छ नेकपा एमालेका लागि।
हो,
नेपालमा थुप्रै राजनीति, वामपन्थी राजनीतिक शक्तिहरू छन्, तीमध्येको एउटा प्रमुख राजनीतिक दल नेकपा एमाले एउटा ऐतिहासिक घडीमा छ। कसलाई छान्दै हुनुहुन्छ, कसरी अगाडि बढिरहेको छ, के हुँदैछ, ठ्याक्कै भन्नुहोस्।
यो पार्टीको 11औं राष्ट्रिय महाधिवेशन नेपालको खास विशिष्ट परिस्थितिमा सम्पन्न हुन लागिरहेको छ। नेपालमा लोकतन्त्र कमजोर भइराखेको, नेपालको संविधान चाहिँ मिचिएको, संवैधानिक र लोकतान्त्रिक प्रक्रियाबाट मुलुक अगाडि नबढेको सन्दर्भ हाम्रो अगाडि छ। यस्तो बेलामा यो महाधिवेशनप्रति सबैको चासो सरोकार रहेको छ र अत्यन्त चाहिँ चासोपूर्वक यो महाधिवेशनलाई हेरेको हामीले पाइरहेका छौँ। अब यो पहिलो कुरा त यो महाधिवेशनमा म आफै नेकपा एमालेको केन्द्रीय कमिटीको सचिवको उम्मेदवार भएको हिसाबले
तपाईँ उम्मेदवार पनि हो,
म आफै केन्द्रीय कमिटीको सचिवको उम्मेदवार हुँ म, र मैले आम महाधिवेशन प्रतिनिधिहरूसँग मैले नेकपा एमालेको एकताको पक्षमा, यसको सुदृढीकरणको पक्षमा, यसको शुद्धिकरणको पक्षमा र जनजीविका लगायत जनतासँग जोडिएका जनसरकारका प्रश्नहरूलाई स्थापित गर्ने हिसाबले नेकपा एमालेलाई अझ बलियो बनाउन मैले योगदान गर्नेछु भन्ने कुरासहित मैले प्रतिनिधिहरूसँग मैले आफैले मत मागिरहेको छु।
कुन टिमबाट हुनुहुन्छ यहाँ?
होइन, म नेकपा एमालेको केन्द्रीय कमिटीको सचिवको उम्मेदवार हो। यसमा यो टिममा यो चाहिँ के छ भने यसमा म अहिले चाहिँ टिमको हिसाबले ईश्वर पोखरेलको टिमसँग जोडिन्छु।
होइन, कुन टिमबाट भन्दैछु मैले तपाईँलाई? ईश्वर पोखरेल टिमबाट कि केपी ओली टिमबाट?
तर पनि म चाहिँ के भन्छु भन्ने, हामीले के भनिरहेका छौँ भन्दाखेरि हामी यो एमालेको महाधिवेशनलाई एउटै टिम हो।
होइन, नेकपा एमालेको भन्दा एउटै टिम हुन्छ नि त, एमालेको न फरक दुईटा समूह छन् नि अहिले त, दुईटा गुट, नेकपा एमाले गुटमा विभाजन भयो क्या।
अहिले चाहिँ त्यो भनेको हामीसँग छैन। हाम्रो दुईजना अध्यक्षको उम्मेदवार हुनुहुन्छ, उपाध्यक्षमा त्यही चाहिने भन्दा बढी उम्मेदवारहरू हुनुहुन्छ, अरू पदमा पनि बहुसङ्ख्या छ। त्यसमध्येबाट महाधिवेशन प्रतिनिधिहरूले उपयुक्त ठानेको नेताहरूलाई चयन गर्नुहुन्छ। यो महाधिवेशन सकिएपछि फेरि हामी एक भएर अगाडि बढ्छौँ।
अब नेकपा एमालेको 11औं महाधिवेशन मार्फत बिग्रिएको एमाले फेरि लयमा फर्किन्छ?
यो महाधिवेशनलाई हामीले एउटा सम्पूर्ण चाहिँ महाधिवेशनको सहमतिका साथ हामी निर्वाचनमा गइरहेका छौँ। हामीले यो निर्वाचनभन्दा सहमतिको प्रक्रियाबाटै टुङ्ग्याउन सकिन्छ कि भनेर हामीले प्रयत्न पनि गरेका हौँ, तर यो प्रतिस्पर्धामा हामी गएका छौँ। अब यो प्रतिस्पर्धामा महाधिवेशनका प्रतिनिधिहरूले जे निर्णय गर्नुहुन्छ त्यो निर्णय एमालेको निर्णय हुन्छ र त्यसलाई बोकेर फेरि हामी सबै एकताबद्ध भएर अगाडि बढ्छौँ।
जस्तो यहाँहरूको समूहलाई एउटा प्रश्न होइन, ईश्वर पोखरेल समूहलाई गोदावरीमा भएको विधान महाधिवेशनले सर्वसम्मत नेकपा एमालेको अबको अध्यक्ष पनि केपी शर्मा ओलीलाई भनेर सर्वसम्मत निर्णय गरेको थियो। विधान फेरेर विधान चेन्ज गर्नुभयो, 70 वर्ष उमेर हद कटाइयो, त्यो क्यान्सल गरियो, अनि दुई कार्यकालको पनि विधान फेरियो। सर्वसम्मत ओलीलाई अध्यक्ष बनाउने भनेर सर्वसम्मत केन्द्रीय कमिटीले निर्णय गरेको विधान महाधिवेशन मार्फत तपाईँहरूले त्यसको उल्लङ्घन गर्दै उम्मेदवारी दिनुभयो।
होइन, विधान महाधिवेशनले त पार्टीको विधान परिवर्तन गरेको, विधान महाधिवेशनले नेता चयन गर्दैन, नेता चयन गर्ने महाधिवेशन यो हो।
होइन, ओली निकट नेताहरूले त त्यही भनिरहेका छन् नि, विधान महाधिवेशनले नै ओलीलाई अध्यक्ष बनाइसकेको हो भन्छ।
होइन, त्यो कुरा होइन। त्यो किन भन्दाखेरि त्योमा होइन, विधानमा होइन, त्यो मिलेन। विधान महाधिवेशनको एजेन्डा चाहिँ नेकपा एमालेको पार्टीको अध्यक्ष को हुने भन्ने विषय त्यसको एजेन्डा थिएन। त्यसले चाहिँ 70 वर्षको उमेर चाहिँ को प्रावधानलाई हटाउने, दुई कार्यकाल चाहिँ भन्दा बढी बस्न नपाउने प्रावधानलाई हटाउने, अरू चाहिँ पदाधिकारीको सङ्ख्या घटाउने लगायतको निर्णय त्यसले गरेको थियो। तर कमिटीको निर्वाचन त महाधिवेशनले मात्रै गर्छ, विधान महाधिवेशनले गर्न सक्दैन।
भनेको नेकपा एमाले विधि विधान भन्दा पनि व्यक्तिको चाहना अनुसार चल्न थाल्यो होइन त। अब 3 महिना पनि टेक्दैन तपाईँहरूको विधान।
होइन, हामीले त्यही भएर होइन, त्यही भएर
अस्ति गोदावरीमा एउटा विधान बनाउनु भयो, यहाँ आएर अर्को बनाउनु भयो, अब भोलि पर्सि अर्को बनाउने होला तपाईँहरूले।
हो महाधिवेशन हो। महाधिवेशन चाहिँ यो नेकपा एमालेको सर्वोच्च निकाय हो। यसले चाहिँ आफ्ना सम्पूर्ण पुराना निर्णयहरूलाई बदलेर नयाँ निर्णय गर्न सक्ने क्षमता अधिकार यो महाधिवेशनले राख्छ। त्यो हाम्रो वैधानिक व्यवस्था नै हो, त्यो विधानभन्दा बाहिर छैन। त्यो गर्न हुन्थ्यो कि हुन्थेन, त्यो गर्न कति उचित भयो भन्ने कुरा भोलिका दिनमा समीक्षाको विषय बन्ला, बन्नु पनि पर्ला, हामीले बनाउला पनि। तर अहिले चाहिँ महाधिवेशनको हलले अन्तिममा जे निर्णय गर्यो त्यो कुरा लागू गरेर हामी चुनावमा गइरहेका छौँ। अब यो चुनावबाट पार्टी अध्यक्ष कसलाई बनाउने, उपाध्यक्ष कसलाई बनाउने, महासचिव र सचिवहरू कसलाई बनाउने, केन्द्रीय कमिटीका सदस्य को कसलाई बनाउने भन्ने कुरा महाधिवेशनका प्रतिनिधिहरूले गर्ने फैसला अन्तिम हुन्छ।
होइन, यो प्रतिनिधिको कुरा भयो, त्यो नतिजा बेलुका नै आउला, यो फरक पाटो भयो।
हो, आइहाल्छ।
तर आजको नेकपा एमाले जबज यतातिर तपाईँहरू यतातिर होइन हो कि भन्नुहोस् त ठ्याक्कै,
होइन, हामी चाहिँ जनताको बहुदलीय जनवादको प्रकाशमा आर्थिक सामाजिक रूपान्तरणका कार्यक्रमहरू लागू गर्दै समाजवादका आधार तयार गर्ने छ।
जबज छ र नेकपा एमाले भित्र।
नेकपा एमालेको मार्गदर्शक सिद्धान्त अहिले पनि जबज हो। यो महाधिवेशनले को क्रममा विधान महाधिवेशन र त्यसपछिका छलफल बहसहरूमा उठेका केही प्रसङ्गहरू छन्। नेकपा एमालेलाई कस्तो पार्टी बनाउने, यसलाई कसको पार्टी बनाउने, यसले चाहिँ यसको सङ्गठनात्मक जीवन विधिसम्मत चलाउने, यसलाई सामूहिकतामा चलाउने, यो चाहिँ विचार प्रधान हुने लगायतका एजेन्डामा अहिले जुन छलफल चलिरहेको छ यो महाधिवेशनको क्रममा, यी सबै विषयहरूलाई संश्लेषण गरेर केन्द्रीय कमिटीले एउटा सही र उचित निष्कर्ष निकालेर पार्टी पङ्क्तिमा देशमा लागू गर्नेछ।
अन्तमा एउटा प्रश्न, आजको एमालेलाई सोध्नै पर्ने प्रश्न, तपाईँहरूले जबजका हामी अनुयायी हौँ, जबको मार्गनिर्देशन अनुसार आजको एमाले अगाडि बढिरहेको छ भनेर दाबी गर्दै गर्दा गोदावरीको विधान महाधिवेशन 70 वर्ष उमेर कटौती दुई कार्यकाल उहाँले जुन विधान फेर्नुभयो त्यहाँ तपाईँहरूले तल बसेर ताली पिटिदिनु भयो होइन। अनि तपाईँहरूको भित्र जबज अनि विद्या भण्डारीलाई नेकपा एमाले को जबज जो तपाईँहरूले अनुसरण गर्दै आउनु भएको छ, जसको अनुयायी मदन भण्डारीका अनुयायी हामी हौँ भन्नुहुन्छ होइन, मदन भण्डारीको एमाले बन्न नसकेको कुरा त यहाँहरूलाई जगजाहेर छ।
होइन, मदन भण्डारी होइन, मदन भण्डारीले यो देशको कम्युनिस्ट आन्दोलनमा धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ।
बन्न सकेन एमाले, मदन भण्डारीको बन्न सकेन।
ती योगदानहरूलाई हामीले पछ्याइरहनेछौँ, अनुसरण हामीले होइन, हामीले अनुसरण गरिरहनेछौँ।
आजको एमाले मदन भण्डारीको एमाले हो कि होइन? हो कि होइन? ठ्याक्कै भन्नुहोस्।
हो, आजको एमाले होइन, त्यो विषय अलग विषय हो।
कसरी विद्या भण्डारीलाई सदस्यता नपाउने पनि एमाले जबज हुन्छ?
त्यसमा के छ भने त्यो विषय अलग विषय हो, त्यो एउटा निर्णयको कुरा हो, होइन, त्यो सैद्धान्तिक कुरा, त्यो टेक्निकल कुरा भयो,
जुन संविधानले रोक्दैन, कानुनले रोक्दैन, तपाईँको पार्टीको विधानले रोक्दैन, केले रोक्यो भन्नुहोस् त?
आज म यति भन्छु कि हो, कतिपय व्यक्तिहरूमा, कतिपय चाहिँ नेता कार्यकर्ताहरूमा जबजलाई चाहिँ सही ढङ्गले बुझ्ने, त्यसलाई सही ढङ्गले अनुसरण गर्ने कुरामा सबैमा समरूपता छैन होला। तर आज नेकपा एमालेको मूल रूपमा मार्गदर्शक सिद्धान्त जबज हो। नेकपा एमाले त्यसलाई मानिराखेको छ। अब तपाईँले अघि भनेको 70 वर्ष दुई कार्यकाल लगायतका प्रावधानहरू अहिले जुन हामीले हटाएका छौँ, अब फेरि चाहिँ नयाँ केन्द्रीय कमिटी आइसकेपछि आगामी दिनमा अहिले महाधिवेशनको हलले चाहिँ बहुमतले त्यसलाई पास गर्यो, तर त्यो एजेन्डा त सकिएको छैन।
होइन, जबज त एउटा व्यक्तिको कब्जामा भयो भन्छन् क्या जनताले तपाईँहरूलाई।
त्यसलाई फेरि हामी अब आउने चाहिँ केन्द्रीय कमिटीबाट फेरि यो विषय चाहिँ कमिटीभित्रको विषय बन्दै हामीले फेरि आगामी महाधिवेशनमा त्यसलाई सच्याएर जान सक्ने ठाउँ छँदैछ।
होइन, जबजलाई मूल नेतृत्वमा बसेको व्यक्तिले कब्जा गर्यो त मान्नुहुन्छ नि?
होइन, त्यसरी पनि यसलाई भन्नु परेन।
गरेकै गरेनन् ल।
हामी चाहिँ जनताको बहुदलीय जनवादको स्पिरिटमा त्यसलाई अङ्गीकार गर्ने, त्यसलाई लागू गर्ने प्रक्रियामा कहाँनिर कमी छन् भन्ने कुरा पहिचान गर्ने र त्यसलाई सुधारेर जाने कुरा नै सही तरिका हुन्छ।
अब थप सुदृढ भएर एकताबद्ध भएर कतै कतै अर्को प्रश्न पनि तपाईँहरूलाई के छ भने तपाईँहरूको अहिलेको महाधिवेशनपछि एमाले कतै विभाजन हुने त होइन, उता प्रचण्ड बाटो कुरेर बसिरहेका छन्,
प्रचण्डले थापेको ढोक्सामा नेकपा एमाले पर्दैन, एमालेको कार्यकर्ता पर्दैनन्।
पर्दैन?
यो एमाले हो, यो मैले ग्यारेन्टी गर्छु, यो मैले ग्यारेन्टी गर्छु।
अनि तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ आज? तपाईँहरू नै जाने होला क्या भोलि असन्तुष्टि भयो भने?
यदि प्रचण्डले कहीँ ढोक्सा राख्नु भएको छ भने त्यो ढोक्सा सधैँभरि रित्तै हुनेछ, त्यो रित्तै हुने ढोक्सा हो, त्यसमा कोही माछो पर्नेवाला छैन।
रित्तै भोलि तपाईँ गएको देख्न पाइँदैन नि त, तपाईँ जानुभयो भने
कोही पनि नेकपा एमालेमा छ, यसलाई अझै विशाल बनाइन्छ, अझै सुदृढ बनाइन्छ।
होइन भनेको आश नगर्नुहोस् भन्ने सन्देश होइन प्रचण्डलाई, तपाईँको
के अरे प्रचण्डले थापेको ढोक्सामा माछा पर्छ कि भनेर सपनामा पनि नदेखे हुन्छ।
प्रचण्डलाई यो सन्देश हो तपाईँको।
यो सन्देश हो।
ओके, शुभकामना छ यहाँलाई, धन्यवाद।
Thank you, thank you, धन्यवाद।